वैराग्यलाई जगाउनु भागवतको उद्देश्य। भक्ति त भगवानको नाम सङ्कीर्तन गरे पनि भक्ति हुन्छ, जे गर्दा नि हुन्छ। ज्ञान र वैराग्य, वैराग्य नभई ज्ञान हुँदैन, ज्ञान नभइकन मोक्ष हुँदैन, भक्ति मात्रै भएर हुँदैन नि त। तीन कुरै सबल चाहियो। सबल भक्ति चाहिँ सबल भइन्, ज्ञान र वैराग्य कमजोर भए हाम्रो आन्तरिक ज्ञान र वैराग्य भने खतम हुन्छ। त्यसैले भागवतको उद्देश्य हो भक्ति, ज्ञान, वैराग्य तीनवटा नै परिपक्व बनाउनु भागवतको उद्देश्य। यहाँ त भक्ति त उठेकी थिइन्, तर भक्तिले मात्रै पुगेन, ज्ञान र वैराग्यलाई उठाउनु पर्यो। त्यसैले यहाँ नारद असाध्यै चिन्तित हुनुभयो, ज्ञान वैराग्यलाई उठाउन सकिएन। धेरै उठाउन नसकिसकेपछि यहाँ सनकादिसँग भेट भयो देवर्षि नारदको। भेट भइसकेपछि सनकादिले भन्नुभयो भागवतको आयोजना गर भन्नुभयो। अब मैले भागवत पाठ सुनाएको हुँ कानबाट। अब यहाँ भन्नुहुन्छ देवर्षि नारद प्रश्न गर्नुहुन्छ, हे सनकादि मुनि, ज्ञान ज्ञान यज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनाय प्रयत्नतः। ज्ञान यज्ञ, यज्ञ धेरै किसिमका हुन्छन्, यज्ञ धेरै किसिमका हुन्छन्। त्यसैले सप्ताहलाई चाहिँ के भनिन्छ? सप्ताह ज्ञान महायज्ञ कि भनिन्छ, भनिँदैन? त्यहाँ ज्ञान छ, अरू चिज होइन त्यहाँ। त्यसैले ज्ञान यज्ञं करिष्यामि, अब मैले ज्ञानको यज्ञ आरम्भ गर्छु, अरू कर्मको यज्ञ होइन, ज्ञान यज्ञ आरम्भ म गर्छु। कहाँ गर्ने होला? भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नत कुत्र कार्यो मया यज्ञ स्थलं तदेवाच्यतामिह। हे गुरुवर, हे सनकादि मुनि, हजुरहरूले चाहिँ वाच्यताम भनेको हजुरले भाषण गर्नुहोस्। अब मैले भक्ति ज्ञान वैराग्य तिनैवटालाई सबल बनाउनका लागि अब मैले शुकशास्त्र, शुकले के गर्नुभएको? भगवान शुकको मुखको सम्बन्ध हुनुभएको यो भागवतमा यति कुरा छ। त्यसैले शास्त्रमा बताइएको छ, निगम कल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। ल हेर्नुहोस् त, भगवान शुकको सम्बन्ध छ भागवतमा। त्यसैले फल पनि के मिठो हुन्छ त भनेर बताइएको छ शास्त्रमा भने, त्यो रुखमा फलेको फल पनि चराले जब चरोले खान थाल्यो भने चाहिँ त्यो फल पाक्ने बेला भएछ भन्ठान्नु पर्यो। त्यसैले चरोलेको सम्बन्ध छ शुकरूपीको भगवानको सम्बन्ध भएको हुनाले भागवत चाहिँ मिठो छ, असाध्यै पाकेको छ। गलितम फलम, त्यो कस्तो छ? गलितम छ, गलितम छ, रसै रसले युक्त छ, बोक्रा र छोक्रा भन्ने चिज यसमा छैन। गलितम फलम निगम कल्प तरोर गलितम फलम। निगम र आगम हुन्छ दुई कुरा। ल हेर्नुहोस् त, निगम भने वेद, आगम भनेको पुराण आदि स्मृति आदि 18 स्मृति छन्, 36वटा पनि अझ औपपुराण गरेर 36 भन्दा पनि बढी पुराणहरू रहेका छन्। 18 महापुराण, 18 उपपुराणहरू, 18 औपपुराण गरेर पुराणहरू त कति छन् कति छन्, तर निगम कल्प तरोर्गलितं फलम सुखमुखादमृतं द्रव संयुतम, अमृतले युक्त यो भागवत के हो त भन्दा अमृत, मर्न लागेकोलाई बचाइदिन्छ नि त। त्यसैले के हो? कथामृत। गोपीहरूले भने, गोपी गीतमा भनेका छन्, हे भगवान हजुर नभएर हामीलाई के भयो त? तव कथामृतम तप्त जीवन। हजुरको कथा नै के हो? अमृत हो। हजुरको कथा सम्झन्छौँ, त्यही सुनेर नै हामी बाँच्छौँ। हजुर नभए पनि हामी बाँचेकै छौँ। हाम्रो हृदयमा हुनुहुन्छ, हृदयबाट निस्कनु भएको छैन, बाहिर त हामीले देख्न सकेनौँ, तर पनि हजुर हाम्रो अन्तरात्मदृक भनेका छन् गोपीहरूले। त्यसैले यो भागवत यहाँ बताइएको छ कि महिमा शुकशास्त्रस्य वक्तव्यो वीरपारगै क्रिया विधि दिवसै श्राव्या श्रीमद् भागवती कथा। अब हजुरले के गर्नुहोस्, यो श्रीमद् भागवत कथा अब हजुरले बताउनुहोस्, हजुर नै मेरो वक्ता हुनुहुन्छ, म पनि सुन्नका लागि म मुख्य कर्ता भएर रहनेछु भन्न लाग्नुभयो। को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामितः। कुन विधिले कसरी कुन ठाउँमा कसरी चाहिँ आयोजना गर्ने त, भागवत कुन ठाउँमा लाउने होला त भनेर सोध्नुभयो देवर्षि नारदले। सोध्नु भइसकेपछि अब सनकादिले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तटाम आनन्द नामकम। तट के छ त त्यहाँ भन्दा आनन्द नाम गरेको तट छ हरिद्वारमा। असाध्यै एकान्त स्थानमा भागवत लगाउँदाखेरि एकान्त स्थानमा लगाउनु, धेरै हल्लाखल्ला हुने, धेरै चाहिँ हल्लाखल्ला हुने ठाउँमा होइन कि एकान्त ठाउँमा हुँदाखेरि सुन्न सकिन्छ भनेर एकान्त ठाउँमा लगाउनु हरिद्वारको समीपमा। नाना ऋषिगणैजुष्टं देवऋषि निवेशितं नाना तरुलता किरणं नव कोमल बालुका। बालुका बालुवा भएको ठाउँमा। अब नदीमा नदी छ, हरिद्वारमा त गङ्गा छिन्, त गङ्गामा त कहिले बढेर ठुलो हुन्छन् कहिले सानो हुन्छन्, त बालुवा त त्यहाँ हुने नै हो। बालुवा भएको ठाउँमा अब त्यहाँ चाहिँ आयोजना गरिनेछ, असाध्यै रमणीय छ। त्यहाँ चाहिँ सधैँभरि भागवत कथा विभिन्न किसिमका धार्मिक कुराहरू त्यहाँ भइ नै रहन्छन्। त्यसैले ज्ञान यज्ञ त्वया सत्रं कर्तव्यो या प्रयत्नतः अपूर्व रसरूपा च कथा चात्र भविष्यति। अपूर्व अपूर्व भनेको कहिले नभएको, नपूर्व इति अपूर्व, अपूर्व भनेको कहिल्यै पनि नभएको त्यस्तो अचम्मको कथा हुँदैछ कहाँ त भन्दा हरिद्वारमा भनेर अब यहाँ कुमार सनकादिले भन्न थाल्नुभयो कि पुरस्थम निर्बलम चैवं जरजी जराजीर्ण कलेवरम तद्वयं च पुरस्कृतं भक्ति चात्र गमिष्यति। जो भगवानको भक्त छ भने त्यो जराजीर्ण भएको भए पनि के हुन्छ भने तरुणायते, भगवानको कृपाले हुन्छ त्यो। यत्कृपा तमहं वन्दे परमानन्द माधवम मुखम करोति वाचालम, मुखलाई वाचाल बनाइदिनुहुन्छ। पङ्गुम लङ्घयते गिरि, पङ्गुलाई लङ्घन गरेर गिरी नै चढाइसक्नु, पहाड चढ्ने बनाइदिनुहुन्छ भगवानको कृपा भयो भने। त्यसैले त्यस्ता त्यस्ता व्यक्तिहरू त्यहाँ भागवत कथामा अब आमन्त्रण गर्नु, हे देवर्षि यत्र भागवती वार्ता तत्र भक्त्याधिकं व्रजति कथा शब्दं समाकर्ण्य यत्रिकं तरुणायते। भगवान त्यहाँ भागवत कथा श्रद्धापूर्वक सुन्नेले पनि श्रद्धापूर्वक, भन्नेले पनि श्रद्धापूर्वक। श्रद्धा भएन भने वक्तालाई श्रद्धा भएन भने श्रोतालाई पनि हुँदैन, हुन्छ र? हुँदैन। वक्तालाई यदि विश्वास, भगवानको विश्वास र यो भगवानको वाङ्मय मूर्ति भागवतको विश्वास गरेन यदि वक्ताले भने त्यो ठ्याक्कै श्रोताले थाहा पाउँछ, असली भक्तले थाहा पाउँछ। त्यसैले भगवानको वक्ता पनि भगवानको हुनु पर्यो। यो त भगवानको वाङ्मय मूर्ति नै भागवत त। त्यसैले पुस्तक, वक्ता र भगवान यी तिनवटा कुरामा श्रद्धा हुनु पर्यो सुन्नेवालालाई पनि। त्यसैले यहाँ के भनियो त भने कथा शब्दम समाकर्ण्य तत्रिकम तरुणायते। त्रिकम भनेका ती तिनवटा, भक्ति, ज्ञान, वैराग्य, यी तिन कुरा चाहिँ के हुन्छ त भन्दा कथाको त्यो शब्दको अर्थबाट प्रकट हुने कुरा हो। अब त्यो अर्थ जे पाए त्यही भन्ने भने त केही लागेन। सासु बुहारीको कथा बुझ्छन्, एक फन्को नाच्छन्, आज नाच्नै पाइएन भन्छन्, जान्छन्। आज त गुरुले भन्नै भन्नु भएन, एक फन्को नि नाच्न पाएन। भागवतमा नाच्न पाइन्छ त कहीँ? भागवत नाच्ने ठाउँ हो र? कृष्ण कन्हैया लाल की। अब यस्तो सुनिन थाल्यो नारायण हरि, एक फन्को नाच्न पाएको होइन, आज त एक फन्कै नाचियो।
गीत भने।
कृष्ण कन्हैया लाल की। कीर्तन भने त केही छैन, किनकि कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पार। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
जसको शब्द उच्चारण गर्छौँ, शब्द उच्चारण गरिसकेपछि मानस पटलमा जसको उच्चारण गर्यो त्यो चिज यहाँ मानस पटलमा बस्नुपर्छ, अनि मात्र कीर्तन सिद्ध हुन्छ। राम भनेको छ, राम सम्झेन, घर सम्झ्यो भने खत्तम भयो कीर्तन, काम लागेन। राम भनेको छ, छोरो सम्झेर पनि भएन, धनुष बाण बोकेको भगवान रामलाई नै सम्झनु पर्यो। त्यसैले जसको जेको नाम उच्चारण गरेको छ त्यसैको मानस पटलमा चित्र पनि आउनु पर्यो। नाम र अर्थको इतरेतरा ध्यासमूलक तादात्म्य सम्बन्ध हुन्छ भनेको छ। त्यसैले यहाँ के भयो त भन्दा शब्द यथा कथा शब्दम समाकर्ण्य तत्रिकम तरुणायते। कथाका शब्दबाट अर्थबाट कथा जब कथा बताउन थाल्नुभयो अनि त्यसपछि त्यहाँबाट ती सबै ज्ञान वैराग्य तीनवटै तरुणा हुन्छन्, यसमा शङ्का छैन। हे देवर्षि नारद भन्नुभयो सनकादिले। भन्नुभइसकेपछि यहाँ सुतजी महाराज भन्नुहुन्छ, हे शौनकादि हो, हेर, एवमुक्ता कुमारास्ते नारदेन समं गत गङ्गा तटं समाजग्मु कथया कथा पानाय वत्सरः। अब भागवत कथा लगाउन मन लाग्यो भने के गर्ने त भन्दा हल्ला खल्ला गर्ने, सबैलाई थाहा पाइसकेपछि थाहा पाइसकेछन्, कोलाहल भयो अरे। यदा यदा याता तटम तेतु तदा कोलाहलोप्यभूति भूर्लोके देवलोके च ब्रह्मलोक तथैव च। भागवत लाउन लागेको छ हरिद्वारमा भनेर हल्ला खल्ला भयो, सबैतिर हल्ला खल्ला भयो। के भयो त भन्दा भूर्लोकमा पनि, पृथ्वी तलमा त भयो नै, अब हरिद्वारमा लाउने भएपछि देवलोकमा पनि भयो, ब्रह्मलोकमा पनि भयो, भागवतको आयोजना हुँदैछ रे भनेर हल्ला खल्ला मचियो। त्यसैले श्रीमद्भागवत पीयूषा पानाय रसलम्पटा ध्यावन्तो प्याययु सर्वे प्रथमं ये च वैष्णवा। अब के गर्नुभयो त भन्दा हल्ला खल्ला भयो, जो भगवानका रसलम्पट भनेको कथा पनि के भन्नुभयो, कथालाई रसिक भनेको छ नि, के भनेको छ, भुवि निगमकल्प भुवि भावुका भनेको छ त्यहाँ। त्यो भागवतको मङ्गलाचरणमा भनेको छ भुवि भावुका, भावुक नभइकन कथा सुन्न सकिँदैन, सकिँदैन र कथा पनि बस्दैन हामीमा। त्यसैले भावुक चाहियो। कुनै बेला रोमाञ्चित हुन्छ शरीर, कुनै बेला के हुन्छ, कुनै बेला रुन्छ वक्ता, कुनै बेला अथवा हाँस्ने त भागवतमा कुरै छैन, खास गरी रुने नै, प्राय रुने नै कुरा भागवतमा रहेका छन्। त्यसैले यहाँ के भयो त भन्दा श्रीमद् भागवत पीयूषा, पीयूष भनेको अमृत, के हो भागवत रूपी अमृत पानाय रसलम्पटा, त्यो प्राप्त गर्नका लागि असाध्यै उत्सुक भएका। अब उत्सुक भएको भए व्यक्ति त आइहाल्छ, निम्ता गर्नुपर्छ र यहाँ यति गते यति ठाउँमा यति छ, यो छ, यो समयमा छ भनेपछि त्यो व्यक्ति उत्कट भएर आउँछ जब, त्यसलाई के भनेको छ रसलम्पटा। रसलम्पटा ध्यावन्तो प्याययु सर्वे प्रथमै प्रथमं ये च वैष्णवा। अब प्रथमम भनेको पहिला चाहिँ अब बस्नलाई पनि त क्रम चाहिन्छ चाहिँदैन, पहिला बस्ने कस्ता खाले बस्ने त हल्ला खल्ला गर्ने, अनि बाल बच्चा बोकेकालाई अगाडि राखेर भयो त भएन। त्यसैले यहाँ पहिला सबैभन्दा पहिला कसलाई राख्यो त भन्दा वैष्णवहरूलाई राख्यो। वैष्णव भनेको भगवानमा अनन्य भक्त, एकछिन पनि जसले भगवानलाई छोड्दैन त्यो चाहिँ भगवानको भक्त वैष्णव हो। जसले पाँचाइन पूजा गर्छ, जसले शालिग्रामको पूजा गर्छ, शालग्राम बिचमा राखेर जसले पूजा गर्छ त्यो वैष्णव हो। वैष्णव भने ठाडो टिको लगाउने भनेको छैन यहाँ चाहिँ। यो उत्तराखण्डका जति मान्छे हामी छौँ, हामी सबै वैष्णव हौँ। किन हौँ त भने हामीले शालग्रामलाई मुख्य मान्छौँ, विष्णुलाई हामीले मुख्य मान्छौँ। हाम्रो विष्णु मान्छौँ, अरू सबैको वरिपरि अरू देवता छन्, विष्णु बिचमा शालग्राम हुनुभएको हुनाले हामी विष्णु पाञ्चायन मान्ने हुनाले हामी सबै वैष्णव हो। अब ती टिका लगाउने चाहिँ वैष्णव होला नि, हामी चाहिँ होइन नभन्नु होला, वैष्णव हामी पनि हो।
शिव र विष्णुलाई बराबर,
तर त्यो शालग्राम भएको ठाउँमा शिव पनि हुनु पर्यो पाञ्चायनमा। ल हेर्नु है, शिव र विष्णुलाई भेद नगर्ने, अभेद देख्ने त्यो चाहिँ वैष्णव हो।
शिव र विष्णुलाई भेद नगर्ने, वैष्णव हो, वैष्णव।
जसले पाञ्चायन पूजा गर्छ, शालग्रामको पूजा गर्छ भने त्यहाँ शिव पनि छुटाउन पाइँदैन। शिव पूजा गर्दा शिव चाहिँ मुठीभित्रका ती कस्ता भगवानको हामी लिङ्ग पूजा गर्नेले लिङ्ग चाहिँ मुठीभित्रको लिङ्ग मात्रै पूजा गर्न पाइन्छ, नत्र फेरि ठुलो लिङ्ग त पूजा गर्न पाइएन। ठुलो भयो भनेर किनेर ल्याएर पूजा गर्न त्यसरी पाइँदैन।
प्रतिष्ठा जुन हामीले प्राण प्रतिष्ठा गरेर सानो मुठीभरिको भन्दा बढीको मूर्ति पूजा गर्न घरमा निषेध छ। ठुला मूर्ति ल्याएर राख्न पाइँदैन पूजा स्थानमा, सानो मुठीभरिको ल्याएर राख्ने र त्यो पूजा गर्ने। र भगवान जुन हर हुन् उनै हरि हुन्, जुन हरि हुन् उनै हर हुन्। शिवस्य हृदयं विष्णु, विष्णुश्च हृदयं शिव। ल अब के फरक हो र? फरक केही छ? फरक के पनि छैन। विष्णुका हृदयमा भगवान शङ्कर, विष्णुले चिन्तन गर्ने भगवान शङ्करको, शङ्करले चिन्तन गर्ने भगवान विष्णुको। त्यसैले हरि र हरमा भेद छैन। शिवस्य हृदयं विष्णु, विष्णुश्च हृदयं शिव भने यही हो वैष्णव भने। वैष्णव भनेर यहाँ वैष्णव। अब भागवत हुन लागिसकेपछि कस्ता कस्ता ऋषिमुनिहरू त्यहाँ आउनुभयो त भने भृगु वशिष्ठ च्यवनस गौतमो वेदातिथिर्देवल देवरातौ रामस्तथा गाधिसुतस्य शाकलो मृकण्डुपुत्र त्रिजपिप्पलादा। यस्ता ऋषिहरू आउनुभयो। भागवत हुन लागेको छ भन्ने सुनेपछि भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि देवरात भगवान के गर्नुभयो त भन्दा के ऊ आउनुभयो, परशुराम आउनुभयो, त्यसपछि गाधी ऋषि आउनुभयो, त्यसपछि शाकल आउनुभयो, मृकण्डु आउनुभयो, मृकण्डु पुत्र आउनुभयो। सबैले के के लिएर आए त भन्दा योगेश्वर व्यास पराशर, व्यास जानुभयो, पराशर पनि जानुभयो, साया सुख जानुभयो, जाजली जानुभयो, जन्यु जानुभयो। त्यसपछि के गरे? सो स्त्री भिरायु रति प्रणयेन युक्ता सर्वेप्यमी मुनिगणा सहपुत्र शिष्या, आफ्ना पुत्र र शिष्यहरू सहित आफ्ना स्त्रीहरूका साथमा ऋषिमुनिहरू आउनुभयो भागवत कथा श्रवण गर्नका लागि। भागवत लगाउने भनेपछि ल हेर्नुहोस् त के भयो त भन्दा हाम्रो हृदय नै अर्कै बन्दछ भागवत लगाउने व्यक्तिको। जब वेदान्तानि च वेदाश्च तन्त्रा मन्त्रा समूर्तय दश सप्त पुराणानि षड्शास्त्राणि तथा ययुः। अब को के के चिज आयो त त्यहाँ? ऋषि र ऋषिका पत्नी र शिष्यहरू त आए नै, त्यसपछि वेदान्तहरू, वेदान्तका शास्त्रहरू पनि आफ्नो शरीर धारणा गरेर आए। वेदहरू चारै वेदले स्वरूपले धारणा गरेर त्यहाँ कथा सुन्न भनेर आए। भगवानको वाङ्मय मूर्तिको कथा श्रवण गर्न भनेर वेद चारै वेद मूर्ति बनेर आए। त्यसपछि मन्त्रहरू पनि मूर्ति नै बने, मन्त्रले पनि शरीर धारणा गरे, तन्त्रहरूले पनि शरीर धारणा गरे। समूर्तयः दश सप्त पुराणानि षड्शास्त्राणि तथा आययुः। 17 पुराणहरूले शरीर धारणा गरे। त्यसपछि षड्दर्शन छन्, षड्दर्शनले पनि शरीर धारणा गरेर अब सबैजना आउन लागे हरिद्वारमा। कति रमाइलो होला त यो ठाउँ, ल हेर्नुहोस् त, दिव्य छ भागवत भइराखेका ठाउँमा। अब दीक्षा लिएर बस्नुभएको छ देवर्षि नारद दीक्षित। नारदे नाथम दत्तम आसानमुत्तमं कुमारा वन्दिता सर्वे निषेधु कृष्ण तत्परः। अब दीक्षित हुनुभयो देवर्षि नारद। दीक्षित भएर अब अगाडि बस्नुभएको छ। अगाडि सबैभन्दा अगाडि भगवानका भक्त वैष्णवहरू बस्नुभयो। वैष्णवास विरक्तास न्यासिनो ब्रह्मचारिण मुखभागे स्थितास्ते च तदग्रे नारद स्थितः। सबैभन्दा पहिला वैष्णव बसे, त्यसभन्दा पछि लाइन मिलाएर राखिएको छ, त्यसभन्दा पछि विरक्तहरू बसे, वैरागी वितरागीहरू बसे, त्यसपछि ब्रह्मचारीहरूको स्थान भयो। त्यसपछि नजिकमा चाहिँ को बस्नुभयो त भन्दा देवर्षि नारद नै बस्नुभयो। एक भागे ऋषिगणास्तद्यन्त्र दिवौकस वेदोपनिषदोन्यत्र तीर्थान्यत्र त्रियोन्यतः। अब एक भागमा ऋषिहरूलाई राखियो, एक भागमा ब्रह्मचारीहरूलाई राखियो, एक भागमा वैष्णवहरू बसे। यसरी उपनिषद, वेद उपनिषद सारा स्त्रीहरूलाई पनि राखियो, मिलाएर राखियो, सुन्नका लागि, श्रोताका लागि ठाने निश्चित भयो। निश्चित भइसकेपछि अब जय शब्द बज्न थाल्यो त्यहाँ। श्री कृष्ण कन्हैया लाल की, हरिद्वार की, गोकर्णेश्वर धाम की। यस्तो हुँदै हुँदै के भयो, जय शब्द हुन थाल्यो, नम शब्द उच्चारण हुन थाल्यो, शङ्ख घण्ट बरु बज्न थाले, जय शब्द नम शब्द शङ्ख शब्द तथैव च पूर्ण लाजा प्रसूनानां निक्षेप सुमहानभूति। अब लाजाले जय होस् जय होस्, श्रोताको जय होस्, वक्ताको जय होस् भनेर के गर्न थाले त भन्दा लाभाको वर्षा गर्न थाले। अब यहाँ सनत कुमारले बताउन थाल्नुभयो, हे देवर्षि हेर सुन, अथ ते वर्णयत्यस्माभिरि महिमा सुखशास्त्रद यस्य श्रवण मात्रेण मुक्ति करतले स्थितः। श्रवण इच्छा गर्ने बित्तिकै के हुन्छ अरे, यो भागवत के गराइदिन्छ त भन्दा मुक्ति करतले स्थित। कर भनेको हात, मुक्तिलाई आफ्नो हातमा पारेर फट्ट आफूसँग राख्न सक्ने बनाइदिनुहुन्छ अरे यो भागवत कथाद्वारा। ल हेर्नुहोस् त, यस्य श्रवण मात्रेण मुक्ति करतले स्थित, आफ्नो हातमा परिन् मुक्ति। मुक्ति के गरिन्, आफ्नो हातमा पर्दछिन् जसले श्रद्धापूर्वक भागवत श्रवण गर्छ। यो भागवत सुन्नलाई नियम छैन भनेको छ। हुनलाई भागवत सप्ताहमा त नियम हुन्छ, सप्ताह होइन, भागवत सुन्ने इच्छा लाग्यो भने एक दिन भने नि भयो, एक घन्टा भने नि भयो, 2 घन्टा भने नि भयो, 7 दिन भने नि भयो, 4 महिना लगाएर भने नि भयो, वर्षौँ लगाएर भने नि भयो, केही फरक छैन। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिचित्तं समाश्रयेत्। चित्तलाई के गर्ने, हरिमा समाश्रय, हरिमा समर्पण गराउनु भागवतको लक्ष्य हो, अरू केही होइन, यसको नियम छैन। त्यसैले सदा सेव्या, क्षण क्षणमा यदि हामी भागवत नसुने बेला बुक्लुको मर्यो भने त गइहाल्यो नि। त्यसैले हरिलाई बिर्सनु भएन। भागवतको लक्ष्य सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। यदि सकिएन, यदि हामीले भने यदि आउन सकिएन, जहाँ भागवत लगाएको ठाउँमा छ भने पनि आउन सकिएन भने पनि भागवत के गर्ने त भन्दा हिन्दीमा पाइन्छ, नेपालीमा पाइन्छन्। रामानन्दकै भागवत किने भयो 5000 वाला, अहिले त 10,000 पर्ला। त्यो भागवत त्यस्तो किने पनि भयो, त्यहाँबाट भएन भने सुधा सागर किन्नुहोस् हिन्दीमा। हिन्दी एकछिन खाना खाइसक्यो, एकछिन जम्मैजना जानु बसेर एक अध्याय पढे के फरक पर्यो? हिन्दी नै पढे पनि त पनि संस्कृत पढ्नुपर्छ र पर्दैन, नसके परेन। त्यसैले नभए डुङ्ग्री महाराजको किनेर ल्याउनुहोस्, त्यो एक अध्याय पढ्दा पनि 3 पेज जति पढ्नु, बानी राख्नु, चिन्ह लगाउनु। डुङ्ग्री महाराजीको नेपालीमा लेखा पाइन्छ, निराज कोइरालाले लेख्नु भएको छ। त्यो किताब एकदम पढ्न लायक छ, बुझिन्छ एकदमै, वेदान्तले भरिपूर्ण छ त्यो ग्रन्थ। कि त रामानन्दको रामगीता पढ्नुहोस् एक दिनमा, एक अध्याय भए पनि पढ्नुहोस्। रामानन्द लेख्नु भएको छ, रामगीता लेख्नु भएको छ। नारायण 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 नारायण
शरीर नभए त शरीर ल्याएको रहेछन्, शरीर किन ल्याएको रहेछ त्यो व्याख्या गर्नु। शरीर नहुने साधन भएको भयो।
अब यहाँ यो भागवत कस्तो छ त भने सदा सेव्या, सधैँ सेवनीय छ। यदि हजुरहरूले घरमा सकिएन, यदि आउन सकिएन भने कि त भगवानको नाम सङ्कीर्तन गरेर बस्ने, कि भगवानको नाम जपेर बस्ने, जपमाला जपेर बस्ने, कि के गरेर बस्ने, उसै चाहिँ नबस्ने। उसै बस्दा हाम्रो मन बिग्रन्छ। फेरि उसै बस्न हुँदैन मान्छेहरूले, किनभने मान्छेका लागि भनेर शास्त्र बनाएको छ, हामी त मोक्ष हुनुपर्ने जीव। त्यसै हुनाले हाम्रो मन त्यत्तिकै हामीले राख्यौँ भने यो मन बिग्रन्छ। त्यसैले के भनेको छ यहीँ, यस्य श्रवण मात्रेण हरिं हरि चित्तं समाश्रयते। यदि हरिलाई चित्तमा ल्याएर राख्न सकिएन भने दुःख हुन्छ। छोरालाई राखे पनि दुःख, एक दिन न एक दिन धोका।